स्क्रिन न न न। सुरु भयो ल। ओके ल गाइज, हेर्नु त, यहाँ पहिलो क्वेसन के छ भन्दाखेरि आज हामी के गर्छौँ भन्दाखेरि हैन, यो तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाको तपाईँको आज हैन हाम्रो यो फर्स्ट डे है, यो भनेको पार्ट 1 गाइज, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको यो भनेको पार्ट 1 भिडियो, यो पार्ट 1 भयो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पार्ट 1। यसमा यसको जम्मा 3टा पार्ट हुन्छ गाइज, यो यसको जम्मा 3टा पार्ट हुन्छ। र हामी के गर्छौँ भन्दाखेरि प्रत्येक राति अब 365 दिन भयो, जति दिनसम्म हाम्रो त्यो हुन्छ हैन, अब खरिदार होस्, नेपाल टेलिकम होस्, विद्युत प्राधिकरण होस् हैन, अब जेको भए पनि यो तपाईँको यो 9:40 या 9:30 मा तपाईँ क्लास सक्छ, 9:30 देखि 9:30 देखि लिएर उता जति बजेसम्म तपाईँको हुन्छ। लगभग प्रत्येक दिन 30वटा क्वेसन हामी लिएर आउँछौँ साथी, प्रत्येक दिन 30वटा क्वेसन आउँछ। कहिले जिकेको हुन्छ, कहिले आइक्यूको हुन्छ हैन, कहिले म्याथकै हुन्छ, मतलब केही न केही तपाईँको वातावरण यो समयमा चाहिँ बन्छ हैन, त्यो पनि मेरो मबाट बन्छ। सो म त्यो वातावरण बनाउँछु साथीहरू। सो यहाँ हाम्रो पहिलो क्वेसन के छ भन्दाखेरि तलको भनाइबारे विचार गर्नुहोस्। युरोपेली सङ्घले अन्तरिक्षमा आफ्नो पहुँच विस्तारका लागि स्थापना गरेको अन्तरिक्ष केन्द्रलाई ESA भनिन्छ, युरोपियन स्पेस एजेन्सी। यो एकदम सही हो। त युरोपेली सङ्घले अन्तरिक्षमा आफ्नो पहुँच विस्तारका लागि, आफ्नो पहुँच विस्तारको लागि स्थापना गरेको अन्तरिक्ष केन्द्रलाई ESA, European space agency भनिन्छ, यो सही हो। हेर्नुहोस् त, युरोपेली सङ्घको बढी खर्च बेहोर्ने राष्ट्र भनेको जर्मनी हो, यो पनि तपाईँको के सही हो। युको आर्थिक वर्ष नोभेम्बर 1 देखि सुरु हुन्छ, युको आर्थिक वर्ष नोभेम्बर 1 देखि तपाईँको सुरु हुन्छ, क्वेसन छ नो। युको आर्थिक वर्ष तपाईँको जनवरी 1 देखि सुरु हुन्छ, युको आर्थिक वर्ष जनवरी 1 देखि सुरु हुन्छ। सो यो भनेको तपाईँको के हो त? गलत हो, यो भनेको गलत हो। युमा सबभन्दा बढी जनसङ्ख्या भएको सहर लन्डन हो र कम जनसङ्ख्या भएको सहर भनेको एम्स्टर्डम हो, एम्स्टर्डम हो है। सो यो भनेको तपाईँको सही हो। हेर्नु त अप्सनमा के छ, एबिसी ठिक, डिबी ठिक, त्यो मिलेन, सी मात्र ठिक, सी मात्र गलत, मतलब सी मात्र गलत छ, बाँकी सब ठिक छ। यसको मतलब यसको सही एन्सर तपाईँको के हुन्छ त? सी हुन्छ भन्ने कुरा तपाईँले बुझ्ने। मैले फेरि पनि भन्नु त, तलको भनाइबारे विचार गर्नुहोस्। युरोपेली सङ्घले अन्तरिक्षमा आफ्नो पहुँच विस्तारका लागि स्थापना गरेको अन्तरिक्ष केन्द्रलाई के भनिन्छ त? ESA भनिन्छ, युरोपियन स्पेस एजेन्सी भनिन्छ, यो सही हो। युरोपेली सङ्घको बढी खर्च बेहोर्ने राष्ट्र जर्मनी हो र युको आर्थिक वर्ष जुन छ यो तपाईँको नोभेम्बर 1 देखि नभएर जनवरी 1 देखि सुरु हुन्छ। सो यो भनेको तपाईँको गलत हो। युमा सबभन्दा बढी जनसङ्ख्या भएको सहर भनेको लन्डन र कम जनसङ्ख्या भएको सहर भनेको एम्स्टर्डम हो। सो यसको सी मात्र के छ त? गलत छ। So C is the right answer guys. Next यहाँ त के भनेको छ, तलका मध्ये ब्रेक्जिटको सन्दर्भमा कुन भनाइ ठिक्क छ? तलका मध्ये ब्रेक्जिटको सम्बन्धमा, तलका मध्ये ब्रेक्जिटको सन्दर्भमा कुन भनाइ ठिक छ? बेलायत इयुबाट बाहिरिनु ब्रेक्जिट हो। बेलायत भनेको इयुबाट बाहिरिनुलाई हामी के भन्छौँ त? ब्रेक्जिट भन्छौँ। यो भनेको एकदम सही हो। अर्को के छ भन्दाखेरि बेलायत इयुमा 1975 जुन 5 मा जनमत सङ्ग्रहबाट प्रवेश गरेका थिए। बेलायत तपाईँको इयुमा 1975 जुन 5 मा जनमत सङ्ग्रहबाट प्रवेश गरेका थिए, यो पनि सही हो। बेलायत इयुबाट औपचारिक रूपमा 2016 जुन 23 मा बाहिरिएको हो, यो तपाईँको के हो त? गलत हो है। यो तपाईँको के हो त? कुन भनाइ ठिक छ? यसको मतलब तपाईँको यो गलत हो। बेलायतमा इयुमा 1975 गरेको यो पनि ठिक हो हैन। बेलायतमा इयुबाट औपचारिक, बेलायत इयुबाट औपचारिक रूपमा 2016 जुन 23 मा बाहिरिएको हो हैन, यो भनेको तपाईँको सरासर गलत हो। बेलायतमा जनमत सङ्ग्रह हुँदाखेरि प्रधानमन्त्री भनेको डेभिड क्यामरोन हुनुहुन्थ्यो, डेभिड क्यामरोन थिए। बेलायतमा जब जनमत सङ्ग्रह भयो, यो तपाईँको हेर्नु त, जनमत सङ्ग्रह भनेको तपाईँको 2016 जुन 23, 2016 जुन 23 मा तपाईँको के भएको त? जनमत सङ्ग्रह भयो। त्यतिखेरको प्रधानमन्त्री भनेको डेभिड क्यामरोन हुनुहुन्थ्यो हैन, यो सही हो। सो यो पनि ठिक। कुन भनाइ ठिक छ? ए बी र डी ठिक, ए बी र डी, ए बी र डी। गाइज यसको सही जवाब तपाईँको ए बी र डी तपाईँको के छ त? ठिक्क छ। ए बी र डी भनेको तपाईँ ए बी र डी भनेको ठिक्क हो भन्ने कुरा तपाईँले बुझ्ने। र अर्को कुरा तपाईँको डेभिड क्यामरन भनेको 2016 जुन 23 मा जुन ब्रेक्जिट भयो त्यसमा तपाईँको जुन तपाईँको रिफरेन्डमको थ्रु भएको थियो त्यति बेलाको प्रधानमन्त्री भनेको डेभिड क्यामरन हुनुहुन्थ्यो भने यो तपाईँको जब बेलायत औपचारिक रूपमा हैन 2020 जनवरी 31 मा हैन 2020 जनवरी 31 मा जब बेलायत तपाईँको युबाट औपचारिक रूपमा बाहिरियो त्यतिखेर प्रधानमन्त्री भनेको तपाईँको बोरिस जोन्सन हुनुहुन्थ्यो, बोरिस जोन्सन, बोरिस जोन्सन त्यतिखेर औपचारिक रूपमा बाहिरियो, त्यसलाई त्यतिखेर प्रधानमन्त्री भनेको बोरिस जोन्सन। र ब्रेक्जिटलाई नयाँ बिहानी भनेर पनि चिनिन्छ, नयाँ बिहानी। ब्रेक्जिट भनेको, ब्रेक्जिटको अर्को नाम के हो त? नयाँ बिहानी हो। ब्रेक्जिटलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि नयाँ बिहानी भनेर चिनिन्छ। सो तलका मध्ये ब्रेक्जिटको सन्दर्भमा कुन भनाइ ठिक्क छ भन्दाखेरि हामीले ए, बी र डी ठिक्क छ भन्ने कुरा तपाईँले बुझ्ने। बेलायत युबाट औपचारिक रूपमा 2016 जुन 23 बाहिरिएको हो त्यो होइन, यो भनेको तपाईँको जनमत सङ्ग्रह मात्रै भएको हो। औपचारिक रूपमा बेलायत युबाट बाहिरिएको भनेको यो भनेको तपाईँको यो 2020 जनवरी 31मा भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। हेर्नुहोस् त, जोडा मिलाई हेर्नु त, यहाँ के क्वेसनले के भनेको छ भन्दाखेरि जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। यहाँ सन्धिहरू दिएको छ र यसको तपाईँको कुन छ त तिथि मिति दिएको छ, कहिले कहिले भयो। जसरी तपाईँको यहाँ जसरी Treaty of Paris, Treaty of Rome, Maastricht Treaty र नाइस ट्रिटी। यहाँ हेर्नु त, सबभन्दा पहिला नाइस ट्रिटी भनेको 2003 फेब्रुअरी 1, नाइस ट्रिटी भनेको 2003 फेब्रुअरी 1, मतलब डीको तपाईँको 3, डीको 3 कुनमा छ हेर्नुहोस् त, डीको 3, डीको 1, यसमा तपाईँको डीको 3 छ, यसमा पनि डीको 3 छ, यसमा भएन, यो दुईटा तपाईँको भएन। अब हेर्नुहोस् अर्कोमा जाउँ, तपाईँको ट्रिटी अफ रोम 1957 मार्च 25 90, अनि बीको 4 कहाँ छ गाइज? बीको 4 यहाँ छ है, बीको 4 यहाँ छ, बीको 4 यसमा छैन। सो यसको सही जवाब तपाईँको ए भइहाल्छ। सो ट्रिटी अफ प्यारिस भनेको, ट्रिटी अफ प्यारिस तपाईँको 1958 अप्रिल 18, म्यास्ट्रिच सन्धि भनेको 1993 नोभेम्बर 1 र नाइस ट्रिटी भनेको तपाईँको 2003 फेब्रुअरी 1 गरेर सम्झिँदाखेरि यसको सही जवाब तपाईँको के हुन्छ त? यो हुन्छ साथीहरू। सो तपाईँको हेर्नु, रोम ट्रिटी भनेको तपाईँको 1957 मार्च 25मा भएको रोम सन्धि हेर्नु त। त्यस पछाडि तपाईँको म्यास्ट्रिच सन्धि तपाईँको 1993 नोभेम्बर 1मा भएको हो होइन। ट्रिटी अफ पेरिस भनेको तपाईँको 1951 अप्रिल 18मा र नाइस सन्धि भनेको तपाईँको 2003 फेब्रुअरी 1मा भएको हो। सो यसलाई हामीले यसरी सम्झिने साथीहरू। सो यसको एन्सर के हुन्छ त? ए हुन्छ भन्ने कुरा तपाईँले दिमागमा राख्न सक्नु पर्यो। अब हेर्नुहोस् अर्को क्वेसनमा जाउँ है। यहाँ अर्को क्वेसन के छ भन्दाखेरि युरोपोलको प्रधान कार्यालय कहाँ छ गाइज? युरोपोलको प्रधान कार्यालय कहाँ छ होइन? सो युरोपोलको प्रधान अप्सनमा हेर्दा फ्रान्सको पेरिस दिएको छ, नेदरल्यान्डको हेग दिएको छ होइन, त्यसपछि लक्जमबर्ग दिएको छ होइन, त्यसपछि बेल्जियमको ब्रसेल्स दिएको छ। साथीहरू यसको सही जवाब भनेको तपाईँको नेदरल्यान्डको हेग हुन्छ कि। युरोपोलको प्रधान कार्यालय भनेको नेदरल्यान्डको हेग हो। युरोपोलको बारेमा दुई शब्द सम्झिँदाखेरि युरोपोल भनेको के हो भन्दाखेरि यो भनेको तपाईँको इयुको जुन कमन पुलिस हो, इयुको कमन पुलिसलाई युरोपोल भनिन्छ। इयुको जुन कमन पुलिस हो, इयुको कमन पुलिसलाई के भनिन्छ त? युरोपोल भनिन्छ। इयुको कमन पुलिसलाई तपाईँको के भनिन्छ त? युरोपोल भनिन्छ होइन। यसको स्थापना तपाईँको 1994 एडीमा, 1994 एडीमा भएको हो होइन। र तपाईँको यसको हेड क्वार्टर कहाँ छ त? नेदरल्यान्डको हेग यहाँ राखिदिएको छ। सो युरोपोलको प्रधान कार्यालय तपाईँको कहाँ छ भन्दाखेरि नेदरल्यान्डको हेगमा छ भन्ने कुरा तपाईँले बुझ्ने। हेर्नुहोस् त, युरो मुद्रा लागू कहिलेबाट गरिएको हो? अब हेर्नुहोस् त, जसरी इयुको जुन कमन मुद्रा छ, इयुको जुन कमन करेन्सी हो, इयुको जुन कमन करेन्सी छ, इयुको जुन कमन करेन्सी छ है, इयुको कमन करेन्सी छ त्यो भनेको तपाईँको के हो त? युरो हो। इयुको कमन करेन्सीलाई के भनिन्छ त? युरो भनिन्छ। अब हेर्नुहोस् त, युरो मुद्रा लागू कहिलेबाट भएको हो त? युरो मुद्रा लागू भनेको तपाईँको 2002 जनवरी 1, 2002 जनवरी 1 देखि युरो मुद्रा तपाईँको के भएको त? लागू भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो युरो मुद्रा कहिलेदेखि लागू भयो भन्दाखेरि 2002 जनवरी 1 देखि युरो मुद्रा लागू भएको हो भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो। अब हेर्नुहोस् त, अर्को यहाँ क्वेसन के छ? इयुमा प्रति व्यक्ति आय बढी र कम भएको देश कुन हो? इयुमा प्रति व्यक्ति आय बढी भएको देश र कम भएको देश, जसरी लक्जमबर्ग र बुल्गेरिया। इयुमा सबभन्दा बढी प्रति व्यक्ति आय भनेको लक्जमबर्गको छ र सबभन्दा कम प्रति व्यक्ति आय भनेको कसको छ त? बुल्गेरियाको छ। सो इयुमा प्रति व्यक्ति आय बढी र कम भएको देशहरू सम्झिँदाखेरि बुल्गेरिया र लक्जमबर्गलाई हामीले सम्झिने। र इयुमा तपाईँको जसरी हेर्नु त, इयुमा सम्झिँदाखेरि जसरी इयुमा तपाईँको एरियाको आधारमा तपाईँको सबभन्दा ठुलो देश सम्झिँदाखेरि तपाईँले फ्रान्स सम्झिनु पर्यो। इयुमा सबभन्दा एरियाको आधारमा सबभन्दा ठुलो देश भनेको फ्रान्स र तपाईँको सानो देश भनेको तपाईँको माल्टा सम्झिनु पर्यो। सानो देश भनेको माल्टा होइन। इयुमा तपाईँको एरियाको आधारमा सबभन्दा ठुलो देश फ्रान्स, सानो भनेको माल्टा। पपुलेसनको आधारमा हेर्नु है, पपुलेसनको आधारमा तपाईँको सबभन्दा ठुलो देश भनेको जर्मनी, पपुलेसनको आधारमा सबभन्दा ठुलो देश भनेको जर्मनी र सबभन्दा सानो देश भनेको पपुलेसनको आधारमा सबभन्दा सानो देश भनेको तपाईँको के कुन हो त? माल्टा हो साथीहरू। र प्रति व्यक्ति आय तपाईँको बढी भएको देश भनेको लक्जमबर्ग भयो र कम भएको भनेको बुल्गेरिया भयो। यसरी तपाईँले बुझ्न सक्नु पर्यो। तलका मध्ये कुन जोडी गलत छ? इयुको साझा प्रहरी भनेको युरोपोल 27 राष्ट्र ओके छ। इयुको साझा भिसा भनेको तपाईँको सेन्जेन कन्ट्री 22 राष्ट्र ओके छ। इयुको साझा मुद्रा भनेको युरो हो, एकदम सही जवाब। जम्मा 19 राष्ट्र, नो 19 राष्ट्र भनेको लिथुआनिया थियो, होइन, अन्तिम भनेको तपाईँ क्रोएसिया हो। सो यसमा जम्मा कति देश त भन्दाखेरि 20 कन्ट्रिज, यसमा जम्मा 20 कन्ट्रिज हो होइन। र अन्तिम देश भनेको तपाईँलाई थाहा छ क्रोएसिया हो, 2023 जनवरी 1। अन्तिम देश भनेको तपाईँ युरो मुद्रा लागू गर्ने अन्तिम देश भनेको तपाईँ कुन हो त? क्रोएसिया, क्रोएसिया, क्रोएसिया हो होइन। कहिले त? 2023 जनवरी 1, 2023 जनवरी 1 मा तपाईँको यो लागू गरेका थिए युरो। युरो लागू गर्ने देश भनेको क्रोएसिया, कहिले त? 2023 जनवरी 1 मा सम्झौँ। र त्योभन्दा पहिलाको देश भनेको लिथुवानिया थियो साथीहरू। सो यति तपाईँले यसमा बुझ्ने। ल अब हेर्नु जसरी तपाईँको युरोपियन सेन्ट्रल ब्याङ्क, युरोपियन सेन्ट्रल ब्याङ्कको स्थापना कहिले भएको हो भन्दाखेरि यो तपाईँको 1998 एडीमा, 1998 एडीमा युरोपियन केन्द्रीय ब्याङ्कको स्थापना भएको हो। कहाँ त? जर्मनीको फ्र्याङ्कफर्टमा। जर्मनीको फ्र्याङ्कफर्टमा युरोपियन सेन्ट्रल ब्याङ्कको स्थापना भएको कहिले त? 1998 एडीमा। 1998 एडीमा युरोपियन सेन्ट्रल ब्याङ्कको स्थापना तपाईँको कहाँ त? जर्मनीको फ्र्याङ्कफर्टमा भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। ल अर्को हेर्नुहोस् त, अब युरोपेली न्यायालय, युरोपेली न्यायालय कोर्ट अफ जस्टिस अफ युको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि लक्जमबर्ग सम्झिने। युरोपेली न्यायालय court of justice of EU, court of justice of युको प्रधान कार्यालय कहाँ छ त? लक्जमबर्गमा छ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो साथीहरू। नेक्स्ट हेर्नु त, यहाँ तलको भनाइबारे विचार गर्नुहोस्। यहाँ 10 नम्बर क्वेसन छ। युरोपेली आयोगको अध्यक्ष उर्सुला भन डेर लेजेन जर्मनीका नागरिक थिए, एकदम सही हो। युरोपेली संसदको हालको अध्यक्ष भनेको रोबर्ट मेट्सोला कुन देशका नागरिक त? माल्टाका नागरिक, यो पनि सही हो। युरोपेली परिषद इयुको नीति निर्माण गर्ने अङ्ग हो, यो पनि सही हो, यो पनि सही हो। सो यसको सही जवाब के हो त? सबै ठिक्क भयो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। यसरी युरोपेली युनियनको तपाईँको जसरी युरोपेली आयोग, युरोपेली परिषद होइन, युरोपेली न्यायालय है, यिनीहरू भनेको तपाईँको युको के हो त? अङ्गहरू भयो साथीहरू। सो यहाँ मैले के भनेको छु भन्दाखेरि युरोपेली आयोगको अध्यक्ष उर्सुला भन डेर लेन कुन देशका नागरिक थिए भन्दाखेरि जर्मनीका नागरिक थिए, एकदम सही हो। र त्यस पछाडि ओहो च्याट त छ यार। क्या हुआ? यो कहाँ भयो यार? आइज भाइ। के भएको होला? केटाहरूले के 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 विचार राखिदिन्छ होइन? खै हाम्रो केटाहरू कहाँ गयो? यो के भएको होला साँच्चीकै? एकछिन ल साथीहरू। होइन त्यो स्क्रिनमा नजाऊँ, डाइरेक्टै त्यसरी ठिक थियो। हाम्रो केटाहरू कहाँ गयो? हाम्रो टेक्निकल भाइहरू एकछिन ल। के भएको थियो? ल ल ठिक छ। ल यस्तोमा त तनाव हुन्छ यार जिन्दगी। ल साथीहरू यो अहिले यसरी सम्झिने। अर्को हेर्नुहोस् त, अरू के छ भन्दाखेरि इइसीको सदस्यता नर्वेले कहिले त्यागेका थिए? हेर्नु त, इइसीको जुन सदस्यता हो होइन, इइसीको सदस्यता, ल इइसीको सदस्यता भनेको नर्वेले कहिले त्यागेका थिए भन्दाखेरि इयुको सदस्यता तपाईँको नर्वेले 1972 एडीमा त्यागेका थिए। इइसीको सदस्यता नर्वेले कहिले त्यागेका थिए भन्दाखेरि 1972 एडीमा त्यागेका थिए भन्ने कुरा तपाईँले बुझ्ने। ल अब त नेक्स्ट हेर्नुहोस् त, इयुको 27औं राष्ट्र कुन हो त? इयुको 27औं राष्ट्र भनेको कुन हो है? इयुको 27औं राष्ट्र है, इयुको 27औं राष्ट्र भनेको तपाईँको क्रोएसिया हो होइन। इयुको 27औं राष्ट्र क्रोएसियाले तपाईँको कहिले 27औं राष्ट्रको रूपमा घोषित भयो भन्दाखेरि तपाईँको या सदस्यता कहिले पायो भन्दाखेरि 2013 जुलाई 1 है, 2013 जुलाई 1मा तपाईँको इयुमा जसरी हेर्नु त, जसरी इयुमा जम्मा तपाईँको अहिले कन्ट्री कतिवटा भन्दाखेरि 27वटा कन्ट्री छ। र इयुको जुन 27औं देश हो है, इयुको जुन 27औं देश हो, इयुको जुन 27औं देश हो, इयुको जुन तपाईँको 27औं देश तपाईँको कुन हो भन्दाखेरि क्रोएसियालाई सम्झिने। इयुको 27औं देश भनेको तपाईँको कुन हो त? क्रोएसिया हो। कहिले त? 2013 जुलाई 1, 2013 जुलाई 1मा तपाईँको के गरेको हुन् भन्दाखेरि सदस्यता पाएको हुन् भन्ने कुरा तपाईँले बुझ्ने क्रोएसियाले। ल साथीहरू हेर्नुहोस् त, तलका मध्ये कुन तपाईँको इयुको इनर सिक्स अन्तर्गत पर्दैन? अब हेर्नुहोस्, तलका मध्ये कुन राष्ट्र इयुको इनर सिक्स अन्तर्गत पर्दैन भन्दाखेरि यहाँ तपाईँको जम्मा के के छ त? इटाली भयो, बेल्जियम भयो, नेदरल्यान्ड भयो। यसको एउटा फर्मुला हेर्नु त, I love BF good night, I love BF good night। तपाईँको इटाली छ, लक्जमबर्ग छ होइन, त्यसपछि नेदरल्यान्ड छ, अनि नपर्ने देश कुन हो त? बेलायत भयो। अब बेलायत त इयुमा छँदै छैन है, बेलायतलाई औपचारिक रूपमा इयुबाट हटाइएको हो। सो तलका मध्ये कुन राष्ट्र इयुको इनर सिक्स अन्तर्गत पर्दैन भन्दाखेरि तपाईँको बेलायत पर्दैन भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, यो इयुको अवधारणाकार रोबर्ट सुचम्यान कुन देशका नागरिक हुन् भन्दाखेरि इयुको अवधारणाकार रोबर्ट सुचम्यान तपाईँको फ्रान्सका नागरिक हुन् है। इयुको अवधारणाकार रोबर्ट सुचम्यान कुन देशका नागरिक हुन् भन्दाखेरि उहाँ भनेको फ्रान्सका नागरिक हुन् भन्ने कुरा तपाईँले बुझ्नु सक्नु पर्यो साथीहरू। रोबर्ट सुचम्यान भनेको फ्रान्सका नागरिक हुन्। ल अब त इइसीको स्थापना कहिले भएको हो भन्दाखेरि 1958 जनवरी 1, 1958 जनवरी 1मा। हेर्नु त, 1958 जनवरी 1मा तपाईँको के भएको भन्दाखेरि इइसीको स्थापना भएको हो होइन। र इयुको स्थापना सोध्यो भने तपाईँको 1993 नोभेम्बर 1 सम्झिन साथीहरू। इयुको स्थापना तपाईँले सोध्यो भने 1993 नोभेम्बर 1मा भएको हो। कुन सन्धि तहत भन्दाखेरि म्यास्ट्रिच सन्धिको तहत तपाईँको यो सन्धिको तहत के भएको भन्दाखेरि EEC convert into EU, EEC convert into EU होइन। इइसी तपाईँको इयुमा कन्भर्ट भएको सन्धि भनेको तपाईँको के हो त? म्यास्ट्रिच सन्धि हो। र म्यास्ट्रिच सन्धि कहिले भयो त? 1993 नोभेम्बर 1मा भयो। सो यो सन्धिको तहत इइसी इयुमा कन्भर्ट भयो। That's why यो तपाईँको इइसीको स्थापना कहिले भयो भन्दाखेरि यो डेट सम्झिने र इयुको स्थापना कहिले भयो भन्दाखेरि यो डेट सम्झिने र यसको हेड क्वार्टर भनेको तपाईँको बेल्जियमको ब्रसेल्स हो भन्ने कुरा पनि तपाईँले सम्झिने साथीहरू। अब अर्को हेर्नुहोस्, हेर्नुहोस् तपाईँको जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् भनेको जोडा मिलाई उपयुक्त विकल्प मिलाउनुहोस् होइन। यसमा तपाईँको के बुझ्छ सर हेर्नु त, बिमस्टेकको सूचना केन्द्र, बिमस्टेकको सूचना केन्द्र तपाईँको भारतको न्यू दिल्लीमा छ। बिमस्टेकको सूचना केन्द्र भारतको न्यू दिल्ली, एको फोर कहाँ छ? एको थ्री, एको वान, एको फोर, एको थ्री। ल यही बाटो मिलिहाल्यो। डाइरेक्ट हेर्नु त, बिमस्टेक सूचना केन्द्र तपाईँको भारतको new Delhi. BIMSTEC tsunami warning centre भनेको भारतको नोएडा, भारतको नोएडामा छ है, भारतको नोएडामा छ तपाईँको, यसरी सम्झिने, भारतको नोएडामा छ। बिमस्टेक इनर्जी सेन्टर भनेको तपाईँको बेङ्गलोर सिटी, भारतको बेङ्गलोर सिटीमा भयो होइन। र बिमस्टेक नेटवर्क अफ ट्रेडिसनल भनेको तपाईँको कहाँ छ त? भारतमै छ। So C is the right answer, direct सम्झिने गाइज। ल ल बिमस्टेकको कुल बजेटमा भारतले कति पर्सेन्ट खर्च बेहोर्छ भन्दाखेरि बिमस्टेकको कुल बजेटमा भारतले तपाईँको 33% खर्च बेहोर्छ भन्ने कुरा तपाईँले बुझ्ने। बिमस्टेकको बजेटमा होइन, कुल बजेटमा भारतले कति पर्सेन्ट, कति प्रतिशत तपाईँको खर्च बेहोर्छ भन्दाखेरि यो तपाईँको 33% खर्च बेहोर्छ भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, भुटानको मुद्रालाई के भनिन्छ त साथीहरू? भुटानको मुद्रालाई तपाईँको नेगुल ट्रम्प भनिन्छ है, नेगुल ट्रम्प। भुटानको मुद्रालाई के भनिन्छ भन्दाखेरि नेगुल ट्रम्प, नेगुल ट्रम्प भनिन्छ। भुटानको मुद्रालाई नेगुल ट्रम्प भनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने। अब यो रुपी भनेको तपाईँको कसको मुद्रा हो भन्दाखेरि श्रीलङ्काको मुद्रा हो रुपी होइन। र भाट भनेको तपाईँको थाइल्यान्डको भयो होइन। भाट भनेको कुन देशको हो त? थाइल्यान्डको हो। र क्याट भनेको तपाईँको के को हो त? म्यानमारको हो। क्याट भनेको म्यानमारको हो भन्ने कुरा तपाईँले बुझ्ने। सो भुटानको मुद्रालाई के भनिन्छ भन्दाखेरि भुटानको मुद्रालाई नेगुल ट्रम्प भनिन्छ। यसरी दिमागमा राख्ने। नेक्स्ट हेर्नुहोस् त, बिमस्टेकको हालको महासचिव भाइ, बिमस्टेकको हालको महासचिव इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे कहिले नियुक्ति पाएका थिए भन्दाखेरि तपाईँको डाइरेक्ट हेर्नु 2024 जनवरी 4, 2024 जनवरी 4देखि हालसम्म उहाँले कार्य उहाँ गर्नुहुन्छ। सिधा कुरा बुझ्दाखेरि तपाईँको बिमस्टेकको सचिवालयको बारेमा सम्झिँदाखेरि बिमस्टेक को जुन सचिवालय जुन छ त्यो भनेको बिमस्टेकको प्रशासनिक अङ्ग हो। सिधा कुरा बुझ्ने, बिमस्टेकको जुन सचिवालय हो त्यो भनेको तपाईँको प्रशासनिक अङ्ग हो होइन। र सचिवालय बङ्गलादेशको ढाकामा राख्ने निर्णय 2011 जनवरी 22मा भएको हो।
र तपाईँको सचिवालय उद्घाटन तपाईँको शेख हसिनाले तपाईँको 2014 सेप्टेम्बर 13मा गरेकी थिए है। त्यसपछि तपाईँको यसमा जम्मा महासचिव भनेको 4 जना भए, जम्मा महासचिव भनेको 4 जना, जसमा तपाईँको पहिलो भनेको सुमित नाकन्दल, पहिलो भनेको सुमित नाकन्दल, सुमित नाकन्दल भनेको प्रथम हैन। दोस्रोमा सम्झिँदाखेरि तपाईँको सैदुल इस्लाम, दोस्रो भनेको सैदुल इस्लाम हैन, सैदुल इस्लाम। तेस्रो भनेको तपाईँको तेन्जिन लेकफेल, तेस्रो भनेको तेन्जिन लेकफेल, तेन्जिन लेकफेल भनेको तपाईँको तेन्जिन लेकफेल भनेको तेस्रो। र हालको भनेको तपाईँको को त? डाक्टर इन्द्रमणि पाण्डे। उहाँ तपाईँको कुन देशको नागरिक त? भारतको। डाक्टर इन्द्रमणि पाण्डे भनेको भारतको नागरिक। र तपाईँको सुमित नाकन्दल भनेको श्रीलङ्काको, सैदुल इस्लाम भनेको बङ्गलादेशको, तेन्जिन लेकफेल भनेको भुटानको हो। सो यी कुराहरूलाई तपाईँले सम्झिनुपर्छ साथीहरू। सो बिमस्टेकको है, बिमस्टेकको तपाईँको हालको महासचिव डाक्टर इन्द्रमणि पाण्डे कहिले नियुक्ति भएका थिए भन्दाखेरि 2024 जनवरी 4मा उहाँ नियुक्त हुनुभएको थियो भन्ने कुरा तपाईँले सम्झिने साथीहरू। हेर्नुहोस् त, बिमस्टेकमा हाल सहयोगको क्षेत्र जम्मा कतिवटा रहेको छ? बिमस्टेकमा हाल सहयोगको क्षेत्र जम्मा कतिवटा रहेको छ साथी? यसमा कमेन्ट सेक्सनमा तपाईँहरू कमेन्ट गरौँ त। बिमस्टेकमा हाल सहयोगको क्षेत्र जम्मा कतिवटा रहेको छ एकचोटि कमेन्ट गरौँ है। सो कमेन्ट सेक्सनमा यसो हेर्दाखेरि तपाईँको ठ्याक्कै जम्मा कतिवटा सहयोगको क्षेत्र छ त? 7वटा बिमस्टेकका सहयोगको क्षेत्र छ साथीहरू। त्यो कुरा तपाईँले बुझ्ने। अब यहाँ हेर्नुहोस् त, जसरी यस्तो कुरा बुझ्ने कि जसरी बिमस्टेकमा सुरुमा सहयोगको क्षेत्र तपाईँको 14वटा थियो, सुरुमा 14वटा थियो होइन। यो तपाईँको चौथो शिखर सम्मेलनमा है, फोर्थ शिखर सम्मेलनमा के भयो भन्दाखेरि फोर्थ शिखर सम्मेलन है गाइज, फोर्थ शिखर सम्मेलनमा तपाईँको के गर्यो भन्दाखेरि यो माउन्टेन इकोनोमी है गाइज, माउन्टेन इकोनोमी र ब्लू इकोनोमी, माउन्टेन इकोनोमी र ब्लू इकोनोमी, माउन्टेन इकोनोमी र ब्लू इकोनोमी यो दुईटालाई थपेर हैन सहयोगको क्षेत्र तपाईँको जम्मा कतिवटा त 16वटा बनाइयो, 16वटा बनाइयो, दुईटा थपेर 16वटा बनाइयो। र तपाईँको जुन पाँचौँ शिखर सम्मेलन भयो, पाँचौँ शिखर सम्मेलन 2022 मार्च 30मा जुन पाँचौँ शिखर सम्मेलन भयो, त्यो पाँचौँ शिखर सम्मेलनको तहत तपाईँको के भयो भन्दाखेरि बिमस्टेकको सहयोगको क्षेत्र 16बाट झारेर 7मा तय गरेका थिए। त त्यो यसरी सम्झिने साथीहरू। अब त्यो 7वटा बिमस्टेकका सहयोगको क्षेत्रहरू कुन कुन हुन् त भन्दाखेरि त यसरी BIST बिस्ट होइन, त्यस पछाडि तपाईँको बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड छ त। यो भनेको बङ्गलादेश भयो ल, यो भनेको बङ्गलादेश होइन, बङ्गलादेश होइन, India, Bangladesh, India, Sri Lanka, Bangladesh, India, Sri Lanka होइन, थाइल्यान्ड, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड होइन। त्यसपछि तपाईँको म्यानमारलाई सम्झिने, म्यानमारलाई सम्झिने, म्यानमार होइन, म्यानमार भयो। त्यस पछाडि तपाईँको अर्को कुन त नेपाल र भुटानलाई सम्झिने, नेपाल र भुटान, नेपाल र भुटानलाई हामीले सुई सम्झिहाल्नु पर्यो गाइज। सो सिधा गयो भने त जसरी बङ्गलादेश भनेको तपाईँको व्यापार र लगानी, बङ्गलादेश भनेको व्यापार र लगानीलाई हेर्छ, व्यापार र लगानीलाई, व्यापार र लगानीलाई बङ्गलादेशले हेर्ने हो। इन्डिया भनेको तपाईँको सुरक्षा, इन्डिया भनेको सुरक्षा। श्रीलङ्का भनेको तपाईँको विज्ञान प्रविधि, श्रीलङ्का भनेको विज्ञान र प्रविधि, श्रीलङ्का भनेको विज्ञान र प्रविधि। थाइल्यान्ड भनेको तपाईँको कनेक्टिभिटी, कनेक्टिभिटी, थाइल्यान्ड भनेको कनेक्टिभिटी। म्यानमार, थाइल्यान्ड भनेको कनेक्टिभिटी भयो तपाईँको। यो म्यानमार भनेको कृषि र खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षा। त्यस पछाडि तपाईँको नेपाल भनेको जनसम्पर्क, जनसम्पर्क र भुटान भनेको जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन। ओके गाइज, सो यति कुरा हामीले सम्झिनु पर्यो। बङ्गलादेश, इन्डिया है, श्रीलङ्का होइन, तपाईँको थाइल्यान्ड भयो, म्यानमार भयो, नेपाल भयो, भुटान भयो। सो यो भनेको तपाईँको बिमस्टेकका सहयोगको क्षेत्रका कुराहरू भयो साथीहरू। सो बिमस्टेकको हालको सहयोगको क्षेत्र कतिवटा भन्दाखेरि हामीले 7 सम्झिने, जुनमा तपाईँको सुरुमा तपाईँको 14वटा थियो, चौथो शिखर सम्मेलनबाट माउन्टेन इकोनोमी र ब्लू इकोनोमीलाई थपेर 16वटा बनाइयो र पाँचौँ शिखर सम्मेलनको तहत तपाईँको के भयो त 16वटा बाट घटाएर सातौँमा तय गरे, जुन 7वटा देशका फरक फरक सहयोगको क्षेत्रहरू मैले यहाँ उल्लेख गरिदिएँ साथीहरू। सो यो कुराहरूलाई तपाईँले मजाले दिमागमा राखेर इक्जाम दिन जाने वातावरण सृजना गरौँ साथीहरू। सो यो भनेको बेसिक हो। र तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन पनि दिएँ साथीहरू। हेर्नुहोस् त, जसरी तपाईँको अब भोलि त अब सटरडे तपाईँको इक्जाम जस्तो नाइट सुब्बाको हो होइन, र त्यो साथीहरू जो तपाईँको जसरी एनटिसी है, एनटिसीको तयारी गर्न चाहनुहुन्छ भने एनटिसीको तयारीको लागि तपाईँको सन्डेदेखि है, सन्डेदेखि तपाईँको फिजिकली 8:15मा, 8:15 बजीदेखि तपाईँको यसको ओरिएन्टेसन क्लास छ गाइस, 8:15देखि ओरिएन्टेसन क्लास छ। सो एनटिसीको फोर्थ लेभल या सिक्स्थ लेभलको अप्राविधिकतर्फ है, फोर्थ लेभल या सिक्स्थ लेभलको अप्राविधिकतर्फ यदि तयारी गर्न चाहनुहुन्छ भने तपाईँ 8:15मा नाइस बिल्डिङमा आएर सम्पर्क यसो गर्नु होला साथीहरू। सो एनटिसीमा जागिर खान चाहने साथीहरूले यो समयमा सम्पर्क गर्नुपर्ने हुन्छ। र सन्डेदेखि तपाईँको खरिदारको पनि नयाँ क्लास सुरु हुँदै गइरहेको छ साथीहरू। खरिदारको टोटल न्यू क्लास, खरिदारको टोटल न्यू क्लास तपाईँको बिहान र बेलुका गरेर दुई टाइममा तपाईँको कक्षा सञ्चालनमा आइसकेको छ साथीहरू। सो खरिदारको तयारी गर्न चाहने साथीहरूले पनि तपाईँको के गर्नु पर्यो भन्दाखेरि सन्डे तपाईँको ठ्याक्कै 4 बजे बेलुका, ठ्याक्कै 4 बजे बेलुका ओरिएन्टेसन क्लास छ। सो गर्न चाहने साथीले यसो आएर आफ्नो सिट सुरक्षित गरी मौकाको फाइदा उठाउनु होला भन्ने तपाईँलाई मैले नर्मली एउटा जानकारी गराएँ साथीहरू। सो अब अर्को क्वेसनतिर जाउँ हामी। ल हेर्नु त, बिमस्टेकको, ल हेर्नु त, बिमस्टेकको वडापत्रको अवधारणाकार मनयोङ लेङ कुन देशका नागरिक हुन् भन्दाखेरि उहाँ भनेको म्यानमारका नागरिकहरू। बिमस्टेकको वडापत्र जुन छ त्यसमा तपाईँको 36वटा धारा छ नि गाई, 36वटा धारा, 36वटा धारा होइन, 11 उद्देश्य 2 सिद्धान्त, 11 उद्देश्य, 11 उद्देश्य र तपाईँको 2 सिद्धान्त छन्। 11 उद्देश्य र 2 सिद्धान्त जुन छ हो त्यसको अवधारणाकार भनेको तपाईँको को हुन् भन्दाखेरि होइन उहाँ मनयोङ लेङ, मनयोङ लेङ हुन्। कुन देशका नागरिक भन्दाखेरि म्यानमारका नागरिक हुन् उहाँ। त्यसरी तपाईँले सम्झिनु पर्यो। हेर्नु त, बिमस्टेकको पाँचौँ शिखर सम्मेलनको बारेमा कुन भनाइ ठिक छ? बिमस्टेकको पाँचौँ शिखर सम्मेलनको बारेमा, बिमस्टेकको पाँचौँ शिखर सम्मेलन 2022 मार्च 20मा भएको हो, भएको थियो, गलत। कुन भनाइ ठिक छ? यो गलत हो। मार्च 30मा भएको साथीहरू, मार्च 30 2022 मार्च 30मा भएको थियो, यो गलत हो। बिमस्टेकको वडापत्रमा धारा 35वटा रहेको छ, यो पनि गलत हो। बिमस्टेकको वडापत्रमा धाराको भनेको 36वटा। नेपालबाट प्रत्यक्ष सहभागी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भएका थिए। ओके, यो सही हो। 16वटा सहयोगको क्षेत्रहरू रहेकोमा अब 7वटा कायम गर्ने घोषणा गरेका, यो पनि ठिक हो। कुन भनाइ ठिक छ? यो दुईटा भनाइ ठिक छ। नेपालबाट प्रत्यक्ष सहभागी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भएका थिए, यो पनि हो। 16वटा सहयोगको क्षेत्रहरू रहेकोमा अब 7वटा कायम गर्ने घोषणा गरेको सङ्गठन भनेको कुन हो त? पाँचौँ शिखर सम्मेलन हो। सो यसको तपाईँको सी, अब यसको तपाईँको यो पनि गलत। सो सी र डी मात्र ठिक, सी र डी मात्र ठिक हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू, सी र डी मात्र ठिक हो भन्ने कुरा तपाईँले बुझ्ने। ल नेक्स्ट हेरौँ त, बिमस्टेकको चौथो शिखर सम्मेलन कहिले भएको थियो? 2018 अगस्त 30 31, 2018 अगस्त 30 31, 2018 अगस्त 30 31 भनेको चौथो शिखर सम्मेलन भएको थियो। कहाँ भएको थियो त? नेपालमा भएको थियो होइन। यो कुरा तपाईँले बुझ्ने। यो बिमस्टेकमा नेपाल र भुटानले एकैपटक सदस्यता कहिले पाएका थिए भन्दाखेरि 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 8मा नेपाल र भुटानले एकैपटक बिमस्टेकमा सदस्यता पाएका थिए। 1998देखि लिएर 2004सम्म नेपाल तपाईँको बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा बसे र फाइनल 2004 फेब्रुअरी 8मा नेपाल र भुटान एकैपटक बिमस्टेकको सदस्यता पाए साथीहरू। यसमा दुई तिनवटा कुरा तपाईँले के बुझ्नुहुन्छ, जसरी बिमस्टेकको स्थापनाकालीन देश भनेको तपाईँको जम्मा कतिवटा भन्दाखेरि यो चारवटा, बिष्ट, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। यो पाँचौँ देश भनेको तपाईँको म्यानमार भयो साथीहरू। यो 1997 डिसेम्बर 22, 1997 डिसेम्बर 22मा र नेपाल र भुटान तपाईँको जुन एकैपटक सदस्यता पाए, नेपाल र भुटान जुन तपाईँको एकैपटक सदस्यता पाए त्यो कहिले पाए भन्दाखेरि 2004 फेब्रुअरी 8, यसरी तपाईँले सम्झिने। ओके, सो हेर्नु त, तलका मध्ये कुन राष्ट्र बिमस्टेकको संस्थापक राष्ट्र अन्तर्गत पर्दैन? बिष्टलाई छोडेर बाँकी हेर्नु त, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, म्यानमार यो पर्दैन। सो यो तपाईँको के भयो त? यसको सही एन्सर भयो साथीहरू। ओके, नेक्स्ट now, बिमस्टेकमा युएनओमा प्रवेश गर्ने प्रथम राष्ट्र भारत कहिले प्रस्तुत गरेका थिए भन्दा प्रवेश गरेका थिए भन्दाखेरि 1945 अक्टोबर 30, कहाँ छ? 1945 अक्टोबर 30लाई सम्झिने। र अन्तिम देश भनेको तपाईँको बङ्गलादेश, युएनओमा प्रवेश गर्ने बिमस्टेकबाट अन्तिम राष्ट्र भनेको बङ्गलादेश 1974 सेप्टेम्बर 17, 1974 सेप्टेम्बर 17मा तपाईँको बङ्गलादेश के गरेका थिए भन्दाखेरि अन्तिममा प्रवेश गरेका थिए भन्ने कुरा तपाईँले बुझ्ने। 1974 सेप्टेम्बर 17मा गरेका थिए। नेक्स्ट now, बिमस्टेकको राष्ट्रमा प्रति व्यक्ति आय बढी भएको देश भनेको कुन हो त? थाइल्यान्ड हो। बिमस्टेकको राष्ट्रमा सबभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन त? पिसिआई भएको देश भनेको कुन त? थाइल्यान्ड हो भनेको तपाईँले बुझ्ने। बिमस्टेक राष्ट्रमा साक्षरता कम भएको मुलुक, सबभन्दा साक्षरता कम भएको मुलुक कुन हो? ल पर्सेन्टेज लेखिदिएपछि त भइहाल्छ नि यार, केटाहरूले के गरिदियो ल पर्सेन्ट। ल यहाँहरू त कति रमाइलो। बिमस्टेकको राष्ट्रमा साक्षरता कम भएको राष्ट्र कुन त? भुटान हो। त्यसरी तपाईँले बुझ्ने। ल अब साक्षरता बढी भएको कुन देश हो? थाइल्यान्ड हो। ल यो कुरालाई दिमागमा राख्नु साथीहरू। नेक्स्ट हेर्नु त, नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग तपाईँको दौत्य सम्बन्ध हेर्नु त, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम बिमस्टेकको राष्ट्र कुन हो त? भुटान हो। अन्तिम बिमस्टेकको राष्ट्र कुन त? भुटान। कहिले कायम गरेका हुन् भन्दाखेरि 1900, हेर्नु त, जसरी तपाईँको नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो देश भनेको हेर्नुहोस् है, जसरी पहिलो देश भनेको तपाईँको भारत हो। पहिलो देश भनेको तपाईँको कुन हो त? भारत हो। कहिले त? 1947 जुन 13, 1947 जुन 13मा तपाईँको भारतले गरेका हुन्। र यसको भुटानले कहिले त? 1983 जुन 3, 1983 जुन 3, 1983 जुन 3मा तपाईँको के गरेको हुन् भन्दाखेरि भुटानले नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र भएका हुन् भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, बिमस्टेकको वडापत्रमा श्रीलङ्काबाट कसले हस्ताक्षर गरेका थिए? हेर्नु त, बिमस्टेकको वडापत्रमा श्रीलङ्काबाट कसले हस्ताक्षर गरेका थिए भन्दाखेरि यो तपाईँको गोटाबाया राजपाक्षे, गोटाबाया राजापाक्षेले के गरेका थिए भन्दाखेरि हस्ताक्षर गरेका थिए भन्दाखेरि सम्झिनुहोस्, गोटाबाया राजापाक्षेले तपाईँको के गरेका थिए भन्दाखेरि बिमस्टेकको वडापत्रमा श्रीलङ्काबाट हस्ताक्षर गरेका थिए साथीहरू। सो यो भनेको तपाईँको के हो भन्दाखेरि यो आजको लागि यो 30वटा क्वेसन जुन मैले तपाईँसँग लिएर आएँ र तपाईँ यस्तो के साथीहरू, तपाईँ के चाहनुहुन्छ त्यो भन्नुहोस् मलाई। रेगुलर बेसिसमा तपाईँ जसरी म प्रत्येक टपिकको 5 पार्टमा विभाजन गर्छु, जसरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाको तपाईँ 3 पार्ट या 4 पार्ट या 5 पार्ट कति हुन्छ प्रत्येक दिन तपाईँको लगभग आउँछ। एउटा टपिकको 5 दिन लगाउँछु म। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको लगभग 150 क्वेसन, नेपालको भूगोलको 150 क्वेसन, विश्वको भूगोलको 150 क्वेसन, हरेक टपिकको 150-150 क्वेसन तपाईँको लगभग एउटा टपिकको पाउनुहुन्छ। पढाइ त ठिकै छ, पढाइ लेखाइको साथसाथमा तपाईँको यो क्वेसनको जुन सेसन छ प्रत्येक टपिक वाइज हामी तपाईँलाई प्रत्येक दिन हैन तपाईँको यो 9:40 देखि लगभग आउने वातावरण गर्छु, किनभने 9:30 सम्म क्लासै हुन्छ। सो 9:40 देखि तपाईँको उता अब जति भयो, जति समयसम्म उता जान्छ त्यति समयसम्म हामी लगभग त्यो क्वेसन लिएर आउनेछौँ साथीहरू। सो तपाईँलाई यदि क्लास के के यस्तो छ कि आज अलिकता यो प्रिन्ट मिस्टेक भएको छ यताउति लेखाइमा, भोलिदेखि यताउति केही पनि हुँदैन, एकदम मजाको हुन्छ हैन। र एकदम मजाले तपाईँहरू पनि एक्टिभली अलिकता तयारी सयारी गर्ने, एकचोटि हेरेर आउने, पढेर आउने, र तपाईँहरूले अलिकता यसो लाइक सेक यताउति सेयर वेयर कमेन्ट समेन्ट जुन गर्ने कुराहरू छ त्यो चाहिँ यसो गर्नु होला हैन, मन भयो भने। तर मेन भनेको हाम्रो मेन मोटो भनेको तपाईँहरू समक्ष बढीभन्दा बढी क्वेसन तपाईँहरू समक्ष जाओस् हैन, र तपाईँको जुन तयारी छ त्यो तयारीमा तपाईँलाई एकदम मजाले सहयोग होस् भन्ने हाम्रो मेन एजेन्डा, हाम्रो मेन मोटो त्यो हो। सो त्यसमा तपाईँहरू पनि यसो अब साथ दिनु पर्यो। सो मैले तपाईँलाई जानकारी पनि गराएँ साथीहरू। अब फिजिकली तपाईँ यदि मजाले क्लास यो खड्दारको भयो होइन, त्यसपछि रिटेनको तपाईँको सन्डेदेखि नयाँ क्लास तपाईँको सुरु हुनेवाला छ होइन। र तपाईँको खड्दारको तपाईँको 4 बजेदेखि सन्डेदेखि बेलुका तपाईँको ओरिएन्टेसन क्लास छ। र तपाईँको जुन एनटिसीको बारेमा कुरा गर्दाखेरि एनटिसीको क्लास तपाईँको ठ्याक्कै 8:15 देखि तपाईँको सन्डेदेखि क्लास तपाईँको सुरु हुनेवाला छ साथीहरू। सो गर्न चाहने साथीहरूले तपाईँको के गर्ने भन्दा क्लासमा जोइन हुने र तपाईँको त्यसको बारेमा विशेष कुरा बुझ्नुपर्ने अवस्था सिर्जना आउँछ भने यो तपाईँहरू त 9808710561 हो, यो नम्बरमा तपाईँले एकचोटि के गर्ने भन्दाखेरि वाट्सएप या मेसेज सेसेज केही गर्ने हो, या मेसेज सेसेज केही गर्ने यो नम्बरमा या कलै गर्ने, त्यो तपाईँको अरू विशेष कुरा बुझ्न चाहनुहुने साथीहरूले यसमा चाहिँ गर्नुहोला भन्ने भन्दै आजको क्लासलाई म यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद, गुड नाइट, शुभरात्रि, कल फिर मिलेंगे। ल।